नमस्ते नेपाल, म नेल्सन घलान र तपाईहरु सबैलाई नेपाल ल क्याम्पस इन्फर्मेसन एन्ड यासोको अफिसियल फेसबुक पेजमा स्वागत छ। आज हामीहरू मुटकोट कसरी तयार पार्ने र मुटकोट तयार पार्नको निम्ति के के विषयवस्तुहरू हामीलाई आवश्यक पर्दछ भन्ने विषयमा चाहिँ मैले आफूलाई थाहा भएको केही कुराहरू तपाईहरु समक्ष सेयर गर्न गइरहेको छु। सर्वप्रथम त हामीले चाहिँ क्याम्पसले दिएको मुद्दाको विवरण क्याम्पसको आधिकारिक वेबसाइटबाट एक कपी प्रिन्ट गर्नुपर्ने हुन्छ। अर्थात् जुन क्याम्पसले हामीलाई यति रोल नम्बरदेखि यति रोल नम्बरसम्म चाहिँ यस किसिमको मुद्दामा चाहिँ तपाईहरुले मुटकोट बनाउनु पर्ने हुन्छ भनेर जुन दिएको हुन्छ त्यसलाई चाहिँ क्याम्पसको आधिकारिक वेबसाइटबाट प्रिन्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी यहाँ प्रिन्ट गरेर निकालिसकेको छु, हेर्नुहोला। यसरी प्रिन्ट गरेर एक कपी निकाल्नुहोस्। त्यसपछि चाहिँ अर्को भनेको चाहिँ सकेसम्म र पाएसम्म है, अनिवार्य भन्ने छैन, सकेसम्म र पाएसम्म चाहिँ हामीले गुलाबी कलरको फाइल नै युज गर्नुपर्ने हुन्छ। किनकि गुलाबी कलरको फाइल नै युज गर्नुहोस् पनि म भनेर भन्छु, किनकि हामीले फौजदारी मुद्दामा चाहिँ मुटकोट तयार पार्नुपर्ने भएकोले फौजदारी संहिताको किताब र फौजदारी संहिताको रङ पनि हाम्रो गुलाबी कलरको भएको हुनाले सकेसम्म र पाएसम्म गुलाबी कलरको फाइल नै युज गर्नुहोला। किनकि हामीले फौजदारी मुद्दाको जति पनि केसहरू छ भोलिको दिनमा हामी कुनै ल फर्ममा गएर काम गर्न सक्छौँ, भोलिको दिनमा हामी आफैले पनि ल फर्म खोल्न सक्छौँ भने त्यो दिनमा हामीले फौजदारी मुद्दाहरूलाई चाहिँ गुलाबी कलरको फाइलमा फाइलिङ गर्न सक्यो भने, फाइलिङ गर्यो भने चाहिँ एउटा सिस्टमेटिक देखिन सक्छ। भोलि भनौँ न देवानी मुद्दाहरूलाई अर्कै किसिमको फाइल होइन, जसमा चाहिँ निलो किसिमको फाइलहरू युज गर्ने र फौजदारी मुद्दालाई चाहिँ भनौँ न गुलाबी कलरको फाइल युज गर्यो भने एउटा सिस्टमेटिक देखिन्छ भनेर अहिलेदेखि बानी बसाउनको लागि चाहिँ मैले चाहिँ यस किसिमको फाइल युज गर्नुहोला भनेर भनिरहेको छु। तर यो चाहिँ अनिवार्य चाहिँ छैन है। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपाली कागज। हामीलाई नेपाली कागज पनि एकदमै आवश्यक पर्छ, किनकि हामीले कतिपय कुराहरू चाहिँ नेपाली कागजमा नै गर्नुपर्ने हुनाले चाहिँ नेपाली कागज पनि एकदमै आवश्यक पर्छ, जसमा जाहेरी दरखास्तदेखि लिएर होइन विभिन्न कुराहरू चाहिँ हामीले नेपाली कागजमा नै लेख्नुपर्ने हुनाले चाहिँ नेपाली कागज पनि किन्नुहोला। त्यसपछि अन्य कुराहरू चाहिँ हामीले A4 साइजको साधारण पेपरमा, फोटोकपी पेपरमा नै लेखे हुने हुनाले साधारण किसिमको A4 साइजको फोटोकपी पेपर पनि किन्नुहोला। त्यसपछि यी सबै कुराहरू हामीले चाहिँ कालो मसीले लेख्नुपर्ने हुनाले एउटा कालो पेन पनि अवश्य रूपमा किन्नुहोला। किनकि हामीले चाहिँ मुटकोटमा जति पनि कुराहरू हामीले तयार पार्नुपर्छ यी सबै कुराहरूलाई कुनै पनि कुराहरू कम्प्युटराइज हुनु हुँदैन, हामीले हातैले लेख्नुपर्ने हुन्छ। त्यसैको कारणले गर्दाखेरि कालो पेन अनिवार्य छ है, यो चिज चाहिँ थाहा पाउनुहोला। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको एउटा पन्चिङ मेसिन है, पन्चिङ मेसिन पनि अवश्य रूपमा किन्नुहोला, किनकि हामीले जति पनि फाइलहरू तयार पार्छौँ, हामीले जति पनि कागजपत्रहरू तयार पार्छौँ, सरी, यी कागजपत्रहरूलाई चाहिँ फाइलिङ गर्नुपर्ने हुनाले पन्चिङ मेसिन पनि अनिवार्य रूपमा किन्नुहोला एउटा। त्यसपछि हामीले जुन मुद्दाको विवरण क्याम्पसको वेबसाइटबाट निकालेका हुन्छ, यो मुद्दाको विवरण चाहिँ एकदम धेरै हुन्छ यसमा, होइन, यसमा एकदमै धेरै हुन्छ, जसको कारणले गर्दा हामीलाई यो मात्रै हेऱ्यो भने बुझ्न एकदमै गाह्रो हुन्छ। त्यसैले यसको संक्षिप्त रूप अर्थात् हामीलाई के के कुराहरू यहाँ के के कुराहरू दिएको छ यसको संक्षिप्त रूपमा एउटा तयार पार्नु होला है, संक्षिप्त रूप झिक्नु होला, अर्थात् आफूलाई चाहिँ महत्त्वपूर्ण लागेको कुराहरू यहाँबाट टिप्नु होला। यसरी टिप्दा फेरि एकदमै सर्ट फर्ममा टिप्नु होला। जस्तै म भन्छु, जस्तै मृतक को थियो, घटना भएको मृत्यु, घटना भएको स्थानहरू, जाहेरी दरखास्त दिने व्यक्तिको नामहरू, यी सबै कुराहरू है चाहिँ टिप्नुपर्ने हुन्छ। चिकित्साको राय होइन भनौँ न, त्यसपछि बयानहरू, कागज गरिदिएको कागजहरू, यी सबै कुराहरूलाई चाहिँ एउटा सर्ट फर्ममा महत्त्व कुराहरूलाई टिपोट गर्नुपर्ने हुन्छ। म चाहिँ किन भनिरहेको छु भने यदि हामीले जुन मुद्दामा दिएको विवरणहरूलाई लिएर त्यसबाट महत्त्वपूर्ण कुराहरूलाई चाहिँ टिपोट गरेर एउटा छुट्टै A4 साइजमा लेख्न सक्यो भने भोलिको दिनमा चाहिँ हामीलाई यही मुद्दाको अन्डरमा रहेर क्याम्पसमा सरहरूले चाहिँ प्रश्नहरू सोध्न सक्छन् होइन। त्यति बेला चाहिँ हामीले वादी को थियो, प्रतिवादी को थियो सजिलै भन्न सक्नेछ, अर्थात् घटना भएको स्थान, मिति, समय, यो सबै कुराहरू चाहिँ स्पष्ट रूपमा भन्न सक्नेछ। त्यसैले पनि चाहिँ मुद्दाको विवरण राम्ररी पढेर त्यहाँ आफूलाई चाहिने, हाम्रो केसलाई चाहिने महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले टिपोट गर्न सक्नुपर्छ। त्यसैले जाहेरी दरखास्तदेखि केसलाई अगाडि बढाउनुभन्दा पहिला चाहिँ महत्त्वपूर्ण कुराहरूलाई चाहिँ एउटा A4 साइजको पेपरमा चाहिँ पहिला टिपोट बनाउनु होला भनेर म भन्न चाहन्छु। यसरी मैले अलरेडी बनाइसकेको छु यहाँ, यसरी एउटा टिपोट बनाउनु होला। त्यस्तै गरेर अर्को एउटा महत्त्वपूर्ण कुरा के जानकारी दिन चाहन्छु भने अब चाहिँ केस कसरी अगाडि बढ्छ भन्ने तपाईँहरूको जिज्ञासा रहेको छ भने यसमा चाहिँ अब के हुन्छ भने त्यहाँ हामीलाई जुन दिएको विवरणहरू छ त्यसको अनुसार चाहिँ केस अगाडि बढ्छ है। जस्तै यदि हाम्रो मुद्दामा घटना भयो हैन, अनि घटना भइसकेपछि त्यति बेला त्यहाँको व्यक्तिहरूद्वारा हैन जाहेरी दरखास्तको निम्ति प्रहरी चौकीमा गएर जाहेरी दरखास्त दिएको छ भने पहिला जाहेरी दरखास्त बन्छ, त्यसपछि प्रहरी आएर घटनास्थलको मुचुल्का कागज इत्यादिहरू बन्छ। यदि घटना भएको छ र अन the spot प्रहरी आइपुग्यो हैन, त्यसपछि प्रहरीले घटनास्थलको छानबिन गर्यो, अनुसन्धान गर्यो र पछि मात्र जाहेरी दरखास्त दिएको छ भने पहिला घटनास्थलको मुचुल्का बन्छ, त्यसपछि विभिन्न कागज गराएको छ भने कागजहरू बन्छ र यी सबै यदि त्यति नै बेला समातेको छ भने पक्राउ पुर्जी थमाउनेदेखि लिएर यी सबै कुराहरू बन्छ र त्यति पछि मात्र जाहेरी दरखास्त बन्छ। यसरी चाहिँ घटनाको प्रकृति अनुसार, घटना भएको प्रकृति अनुसार र हामीलाई दिएको मुद्दामा दिएको विवरणहरू अनुसार चाहिँ हाम्रो केसहरू अगाडि बढ्छ। र अब चाहिँ के के कुराहरू डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ जुन चाहिँ हामीलाई मुद्दामा अलरेडी दिएको हुन्छ त्यही मुद्दा अनुसार चाहिँ अबको कुराहरू अगाडि बढ्छ। त्यसैले यो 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 हुन्छ भनेर स्टेप बाइज चाहिँ भन्न सकिने कुरा हुँदैन। जुन चाहिँ हामीलाई मुद्दामा दिएको विवरण हेर्दै हामीले बुझ्नुपर्ने हुन्छ, अब यो हुन्छ, अब यो हुन्छ भनेर हैन। अब जुन पक्राउ पुँजीदेखि लिएर हैन, सूचना पुँजीदेखि लिएर यी सबै कुराहरू अब भनौँ न मेडिकल रिपोर्टहरू बनाउनु पर्नेदेखि लिएर यो सबै क्रमबद्ध तरिकाले बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ यति रोल नम्बरदेखि यति रोल नम्बरसम्म भनेर जुन किसिमको हामीलाई मुद्दा दिएको हुन्छ यही मुद्दाको विवरणहरू अर्थात् यही मुद्दाको स्याम्पलहरू चाहिँ हामीले चाहिँ नेपाल ल क्याम्पस अगाडिको जति पनि स्टेसनरी छ यही स्टेसनरीहरूमा चाहिँ यो दसैँपछि चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसैले त्यहाँबाट चाहिँ स्याम्पलहरू लिएर जति पनि जाहेरी दरखास्त पछिको जति पनि डकुमेन्ट्सहरू हामीले तयार पार्नुपर्ने हुन्छ यो एकदमै भास्ट छ कि होइन। तपाईँ अभियोग पत्रसम्म र अभियोग पत्र पछिका जति पनि कुराहरू एकदमै भास्ट हुने हुनाले त्यहाँबाट स्याम्पलहरू लिएर आफैले तयार गर्नुहोला, आफैले गर्नुहोला, किनकि ह्यान्डराइटिङ पनि चेक हुन्छ। त्यसैले चाहिँ आफैले तयार गर्नुहोला भनेर चाहिँ म तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु। यसरी चाहिँ मैले आफूलाई थाहा भएको केही कुराहरू सर्ट फर्ममा, एकदमै सर्ट फर्ममा आफूलाई थाहा भएको केही कुराहरू तपाईँहरूसँग राखिरहेको छु। यसरी मेरो भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ जति पनि विद्यार्थीहरू, कतिपय विद्यार्थीहरू हुनुहुन्छ कि मलाई पर्सनली म्यासेज गरिरहनु भएको छ होइन, कहाँ टाढा टाढाको हुनुहुन्छ है, कतिको भनौँ न यदि नेपाल क्याम्पसभन्दा बाहिर बाहिर पढ्नु हुनेहरूको त पढाइ नै भइरहेको छैन होइन, उहाँहरूले पनि म्यासेज गर्नुहुन्छ। अनि कतिपय साथीहरू नेपाल क्याम्पसमै हुनुभए तापनि कहाँ कहाँ बाहिर बाहिर हुनुहुन्छ होइन, उहाँहरू चाहेर पनि आउन सक्नु भइरहेको छैन। यो प्रसङ्गमा चाहिँ उहाँहरूलाई पनि सहयोग होस्, साथसाथै यो भिडियो बनाइरहँदा मलाई पनि धेरै सहयोग मिल्छ कि, किनकि मैले पनि धेरै पढ्नुपर्ने हुन्छ, मैले पनि हेर्नुपर्ने हुन्छ, आफूले आफूलाई इम्प्रुभ गर्ने अवसर पनि हो मेरो लागि होइन। त्यही भएर पनि म मेरो लागि भए पनि भिडियो बनाउँछु कि। अनि अर्को कुरा चाहिँ के पनि हो भने भनौँ न भोलिको दिनमा म रहँदिनँ नेपाल क्याम्पसमा, तर आफूले छोडेर जाँदाखेरि चाहिँ एउटा केही मेरो जेनेरेसन, अब आउने नेक्स्ट जेनेरेसनलाई चाहिँ केही दिउँ भनेर मात्रै मैले भिडियोहरू बनाइरहेको छु है। मेरो कुनै पनि अर्को उद्देश्यहरू केही पनि छैन, यति हो। त्यसैले यो भिडियोहरू बनाउँदाखेरि चाहिँ म आफूले आफूलाई पनि धेरै इम्प्रुभहरू गरिरहेको छु, कतिपय कुराहरू म सिकिरहेको छु, तपाईँहरूको कमेन्टबाट सिकिरहेको छु, तपाईँहरूले दिनुभएको पठाउनु भएको पर्सनल म्यासेजबाट सिकिरहेको छु। त्यसैले चाहिँ यो सिक्ने र सिकाउने एउटा माध्यम र एउटा क्रम हो है। यसलाई चाहिँ अन्यथा नलिदिनु होला, अन्यथा नसम्झिनु होला भन्दै सबैको जय होस्, सबैको राम्रो होस्, सबैको भलो होस्। साथसाथै यो मुटकोटको मात्र तपाईँहरू चिन्ता नगर्नुहोस् होइन, किनकि मुटकोटको लागि अझै प्रशस्त समय छ। हामीले फाइनल इक्जामभन्दा केही अगाडि मात्र मुटकोट बुझाउनु पर्ने हुन्छ। फाइनल इक्जामको मिति अझै तोकिसकेको छैन। पहिलाको डेटलाई हेर्ने हो भने हाम्रो असारतिर भएको थियो होइन फाइनल इक्जाम, त्यसैले अझै हामीसँग प्रशस्त समय छ। र अर्को कुरा के पनि हो भने हामीले स्याम्पल पनि पाउँछौँ अब दसैँपछि भने स्याम्पलको आधारमा रहेर त्यो तयारी पनि हामीले पार्न सक्नेछ। त्यसैले टेन्सन लिनु पर्दैन मुटकोटको लागि। र अर्को म के पनि भन्छु भने पैसा तिरेर पैसा दिएर कसैले तयार पारिदिन्छ भन्यो भने त्यो नगर्नुहोस्, किनकि हामी आफैले गरेको हुनुपर्छ, हाम्रो आफ्नै ह्यान्डराइटिङ हुनुपर्छ, किनकि यो चेक गर्छ, भोलि हामीलाई बोलाएरै चेक गर्छ। त्यसै गरी त्यसको कारणले गर्दाखेरि आफूले नै तयार पार्नुहोस्, बरु स्याम्पल किनेर लग्नुहोस्, त्यही स्याम्पलको आधारमा रहेर तयार पार्नुहोस्, तर आफैले पार्नुहोस् है। म यति मात्रै भन्न चाहन्छु। र यदि तपाईँलाई लाग्छ यो भिडियोहरू हामीले जति पनि कामहरू गरिरहेको छु र यो एउटा इन्फर्मेसन एउटा दिने हिसाबले एउटा सबैलाई जानकारीमूलक रहेको छ भने चाहिँ सेयर गरिदिनु होला, सबैलाई जानकारी दिनुहोला, जानकारी गराइदिनु होला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। र फेरि पनि भेटौँला। र सबैलाई जानुभन्दा अगाडि ह्याप्पी दसैँ, सबैको घरमा नवदुर्गाले बास गरून्, सुख शान्ति र समृद्धले यो देशमा पनि बास गरून् भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।